गाडीलाई एकदमै उहाँले मोडिफाई गरेर दोकानको रूप दिनुभएको छ र मिरिक किचन नेट क्याफे भनेर उहाँले यस दोकानको नाम।
काम गर्थेँ, अन्त 16 साल बाहिर काम गरेँ।
हजुर
अहिले चाहिँ आफ्नै जग्गामा ट्राई गरेको नि, अब ट्राई गर्दैछु है।
हजुर
6 महिना हुँदैछ अहिले चलाएको।
हजुर। यो गाडी जुन यस्तो मोडिफाई गर्नुभएको छ नि टाटा मेजिकलाई। सुबिन, अहिले भने हामी आएको छौँ मिरिकदेखि 5 किलोमिटर माथि नाखापानी भन्ने स्थानमा र यहाँनिर एकजना युवा साथीले एउटा किचनेट भन्ने एउटा रेस्टुरेन्ट भनौँ या भेनमा एउटा भेनलाई नै मोडिफाई गरेर एउटा दोकान तयारी गर्नुभएको छ र हजुरले यस फ्रेममा देखिरहनु भएको छ यो छोटा हात्ती भन्ने गाडी हुन्छ टाटाको जुन, त्यसलाई नै मोडिफाई गरेर एउटा दोकानको रूप गरेको छ। यो चाहिँ प्रायः जस्तो हामीले टाउनतिर देख्न पाउँछौँ, तर यहाँ भने हामीले मिरिक क्षेत्रमा पाउँछ र यहाँ धेरै नै ग्राहकहरूले आएर खाने पनि गर्दछन्। चियाहरू, मोमोहरू, कोल्ड ड्रिङ्क्सहरू बनाएर बेच्नुहुनेछ र हजुरले देखिरहनु भएछ यो मिरिक किचनेट क्याफे भनेर एउटा रेस्टुरेन्ट बनाएको छ। सिङ्गल टेकन हङ्ग्री भनेर एउटा थिम पनि राख्नुभएको छ र कम टु my kitchenette भनेर एउटा टेल मी what you it भनेर एउटा राम्रो एउटा थिमहरू राख्नुभएको छ र हजुरहरूले देखिरहनु भएछ
छ त
किचनेटका अनर हुनुहुन्छ र उहाँले राम्रो भित्र पनि डेकोरेसन गरेर एउटा दोकान गर्नुभएको छ। यसबारेमा हामी उहाँसँग केही जानकारी गर्नेछौँ। बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ यो दोकान। गाडीलाई नै एउटा दोकान बनाएर राखिएको छ। एउटा सामान बोक्ने भेनलाई यस्तो मोडिफाई गरेर बनाएको दोकान यहाँ हामीले देख्नुमा पायौँ। हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ एउटा टाटा मेजिक गाडीलाई एकदमै उहाँले मोडिफाई गरेर दोकानको रूप दिनुभएको छ र मिरिक किचन नेट क्याफे भनेर उहाँले यस दोकानको नाम राख्नुभएको छ र यो एउटा युवाहरूको लागि ठुलो प्रेरणा भएकोले गर्दाखेरि हामी हजुरहरू समक्ष यस खबरलाई पस्किन गइरहेछौँ र हामी यो मिरिक किचनेट क्याफेको अनरसँग केही वार्तालापहरू गर्न गइरहेछौँ। हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
हजुर नमस्ते।
यो दोकान हजुरले खोल्नु भएको कति वर्ष भयो?
यो म त वर्ष भएन, अहिले 6 मन्थ चाहिँ भयो। पहिले चाहिँ नानाहरूले चलाउनु हुन्थ्यो, अहिले चाहिँ मैले चलाउँछु।
हजुर,
अन्त
6 मन्थ भयो है।
हजुर
र यो एकदमै नयाँ है, नयाँ कुरो, नयाँ कन्सेप्ट हजुरले लिएर आउनु भइरहेछ है।
हजुर।
यसको प्रेरणा हजुरले कहाँबाट पाउनुभयो?
यो चाहिँ म चाहिँ बाहिर काम गर्थेँ नि त, बाहिरतिर काम गर्थेँ।
हजुर
अन्त 16 साल बाहिर काम गरेँ।
हजुर
अहिले चाहिँ आफ्नै जग्गामा ट्राई गरेको नि, अब ट्राई गर्दैछु है।
हजुर
6 महिना हुँदैछ अहिले चलाएको।
हजुर। यो गाडी जुन यस्तो मोडिफाई गर्नुभएको छ नि टाटा मेजिकलाई है, यो तपाईँले आफै गर्नुभयो कि कहाँनिर कसो?
हजुर हजुर। होइन, यो पर नाना, पर नाना छ कि उहाँले गरेर चाहिँ उता युपीबाट लिएर आएको।
हजुर, सायद तराई क्षेत्रबाट गर्नुभएको थियो होला है।
हजुर हजुर, उहाँले पर उताबाट गरेको युपीदेखि।
यो जुन भेन छ नि अहिले, भेन हजुरले यताउति पनि सार्नुहुन्छ कि फिक्स यहीँ नै राख्नुहुन्छ?
हजुर हजुर। अहिले चाहिँ तपाईँको यहाँ यसको इन्जिन बसेको छ, अहिले यहीँ छ लगभग अहिले।
हजुर, र यताउति पनि सार्नु सकिने थियो है।
हजुर हजुर हजुर।
र के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ त आफ्नो कस्टमरहरूबाट?
कस्टमर एकदमै राम्रै पाउँछ, खुसी पनि लाग्छ।
हजुर
अब राम्रै यो कमेन्टहरू गर्छ होइन।
हजुर,
कम्प्लेन हो भने त अब आफूलाई पनि टेन्सन पनि हुन्छ नि त खाना अब तर कम्प्लेन पनि राम्रै हो एक प्रकारको।
हुन्छ। हजुर हजुर हजुर, सिक पाउँछ है।
कम्प्लेन आयो भने अझै आफ्नो खुसी उयो हुन्छ है, त्यसमा अझै राम्रो गरौँ भन्ने हुन्छ।
हजुर र यो हजुरको पसलमा के के पाइन्छ त?
यो तपाईँको फास्टफुड खाना सबै पाउँछ। अनि अहिले जुसहरू पनि छ तपाईँको।
अलिकति।
आज चाहिँ भाइ त उसमा जानुभएको छ, मिरिकमा गोर्खाहाटमा जानुभएको छ।
हजुर हजुर।
जुसहरू पनि हुन्छ।
फास्टफुडमा के के पाइन्छ त है?
फास्टफुडमा तपाईँको मोमोहरू, चाउमिनहरू, फ्राइड राइसहरू, ललिपपहरू, अब गोबी मन्चुरियन, चाइनिज डिसहरू सबै पाउँछ।
जुसहरूमा
जुसमा तपाईँको कोकटेलहरू मोकटेलहरू सबै पाउँछ, कोकटेलहरू।
मुख्य गरी है यो मेन सडकमै नै हजुरको दोकान परेकोले गर्दा है सबैको ध्यान नै आकर्षण हुन्छ नि यो ठाउँमा होइन?
हजुर हजुर
सबैले नै आएर हेर्छ है। कति अहिले भर्खर पनि एकजना कस्टमरले भन्नुहुँदै ए गाडी पो रहेछ भनेर भन्नुहुँदै थियो है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब आफूलाई पनि त्यही देखेर राम्रो देखेर, यो गाडीको लुक्स राम्रो देखेर चाहिँ मैले पनि लिएको अब होइन, गर्छु भनेर।
हजुर
राम्रो छ नि त, अब यसो हेर्दा पनि एट्र्याक्सन खालको छ है, त्यही भएर।
हजुर, एकदम एकदम नयाँ नयाँ एक्स्ट्रा खालके भयो।
हजुर हजुर, नयाँ युनिक छ, त्यो देखेर चाहिँ मैले पनि अब यहीँ गर्छु, किन कति साल बाहिर काम गर्नु भनेर चाहिँ अहिले चाहिँ आफ्नै जग्गामा होइन गर्नु ट्राई गरेको नि मैले।
हजुर हजुर। यो अगाडिपट्टि हामीले तपाईँको साइडमा देख्दैछौँ नि पानीको ट्याङ्की हो?
हजुर हजुर हजुर, धन्यवाद।
ए भनेपछि भित्र भाँडा मोल्ने व्यवस्थाहरू सबै छ?
हजुर हजुर।
ए अरू के के सुविधाहरू?
तर अहिले चाहिँ यहाँ मैला हुन्छ भनेर मैले त्यो चाहिँ गरेको छुइनँ, पनि त्यो घरमै गर्छु।
हजुर हजुर। यो गाडीभित्र अरू के के सुविधाहरूको व्यवस्था गर्नुभएको छ?
सुविधा सबै छ तपाईँको, फ्यानहरू छ, ग्यासहरू सबै छ,
हजुर। यो जति पनि तपाईँले फास्टफुडहरू बनाउनुहुन्छ नि, यो यहीँ नै बनाउनुहुन्छ कि घरबाट बनाएर ल्याउनुहुन्छ?
राम्रै छ। हजुर, यहीँ बनाउँछ।
यहीँ बनाउनुहुन्छ।
हजुर हजुर।
र तपाईँको दोकान यहाँ बिहान कति बजीदेखि बेलुका कति बजीसम्म लागिन्छ त?
बिहान लगभग 7 बजी चाहिँ सुरु गर्छु, सफा सफाइ गर्दाखेरि अन्त 7 बजीबाट तपाईँको बेलुका हुन्छ 9हरू बज्छ।
हजुर हजुर हजुर
कस्टमरहरू हुन्छ नि त तपाईँको छ भने 9 बस्दिनै पर्छ होइन, 9हरू बज्छ।
हजुर। बेलुकाको 9, बिहान चाहिँ
हजुर हजुर। बिहान 7 बजीदेखि।
अब 7 बजीदेखि बेलुका 9 बजीसम्म गर्नुहुन्छ है?
हजुर हजुर। साफसफाइ गर्दा गर्दा आफ्नो सेटिङ गर्दा अन्त 9हरू।
हजुर, 9 बजिहाल्छ है।
हजुर हजुर
र तपाईँ एउटा युवा हुनुहुन्छ है, युवा हुनुहुन्छ, साथै यस्तो एकदमै नयाँ कन्सेप्ट ल्याएर तपाईँले दोकान खोलिराख्नु भएछ र परदेश पनि खाएर आउनुभएको भन्नुहुँदैछ होइन?
हजुर हजुर हजुर।
तपाईँले एउटा युवा भएर हाम्रो पहाडको युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ यस्तो बिजनेस बारेमा?
अब यसको त अब बाहिर गर्नेलाई पनि बाहिर पनि ठिकै छ है, यहाँ गर्नेलाई पनि यहाँ पनि ठिकै छ।
हजुर
अब म चाहिँ अब बाहिर पनि 16 वर्ष बसेँ, अहिले चाहिँ यति नै ट्राई गर्दैछु।
हजुर
अब यतै गर्दा पनि हुन्छ आफ्नो जग्गामा, बाहिर भने चाहिँ तपाईँको अब फ्यामिलीदेखि टाढो हुन्छ, घरको याद पनि हुन्छ है, अरूको अन्डरमा बस्नुपर्छ होइन।
हजुर। अरूको अन्डरमा बस्नु पर्यो, दुख बिमार भन्नु पाएन।
दुख बिमार भन्नु पाएन, दुख बिमार हुँदा झन् अब धेरै साह्रो हुन्छ, मतलब अब घरको फ्यामिलीको याद आउँछ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर। र परदेश नगएर आफ्नै ठाउँमै नै है
आफ्नै ठाउँमा अब अलिअलि भए पनि भयो भने।
पुँजी लगाएर।
हजुर हजुर।
हजुरको नाम चाहिँ,
सत्यम तामाङ,
एड्रेस पनि बताइदिनुहोस्।
सत्यम तामाङ, गोपालधारा।
गोपालधारा है।
हजुर।
हस् त, हजुरले यति राम्रो सजेसन दिनुभयो, साथै नयाँ कन्सेप्ट राखेर दोकान खोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
र दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको थियो सत्यम तामाङज्यूको दोकान, जो चाहिँ गाडीमा
हाम्रो काका पनि देखाइदिनु न।
बनाउनु भएको छ र उहाँको अङ्कल पनि यहाँ हामीसँग आइपुग्नु भएको छ। गोपालधारा यो नखापानी भन्ने ठाउँमा हजुरहरू यो बाटो भएर दार्जिलिङबाट आउनुहुँदैछ भने या मिरिकबाट दार्जिलिङ जानुहुँदैछ भने एकपल्ट यहाँनिर भिजिट गरेर उहाँको दोकानलाई हेरेर केही खाइदिनु हुन्छ भने र उहाँको कन्सेप्टलाई हेरिदिनुहुन्छ भने हामी पनि आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छौँ।
राम्रो डेकोरेसन।
खानामा उहाँले यस्तो डेकोरेसन पनि गर्नुहुँदैछ।